दिउँसै रात पार्ने पापीलाई हटाउनुपर्छ, नभए देश डुब्नेछ। यो भनाइ हो वैज्ञानिक महावीर पुनको। उहाँको स्ट्याटस पूर्ण रूपमा यस्तो छ। ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त बृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। यस्तो दुष्ट व्यक्तिलाई हटाउने कङ्ग्रेस अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाँटकाट देखिएन। बृहत जनआन्दोलन अन्तिम उपाय देखियो। यस्तो कडा आक्रोश महावीर पुनको यतिकै आएको होइन। जसरी 3 महिना कार्यकाल बाँकी रहँदा कुलमान घिसिङलाई अपमानजनक तरिकाले हटाइयो, त्यसले गर्दा अहिले के कारण हो बत्ती छिनछिनमा गइराखेको छ। कुलमान घिसिङ हटेपछि लोड सेडिङ हुन्छ भन्ने डर त्रास बढिसक्यो जनतामा। ऊर्जा मन्त्री दीपक खड्काले त कुलमान घिसिङलाई यसरी खेदो खन्यो कि मानौँ कुलमान घिसिङले देशलाई उज्यालो बनाएर ठुलै अपराध गरेछन्। 3 महिना मात्र बाँकी थियो, सम्मानपूर्वक उहाँलाई अवकाश दिएको भए सरकारको के जान्थ्यो? के गर्नु, सरकारमा बसेका देशभक्तहरूले मिलिजुली देश लुट्नु परेन, नभए यस्तो निर्णय लिनुपर्ने आवश्यक के थियो र? अहिले यसरी बत्ती जाँदा ऊर्जा मन्त्री खड्काले किन एक्सन लिँदैन, या भनौँ यसको जवाफ किन शाक्यलाई सोधिएको छैन? यो देशमा राम्रो काम गर्ने मान्छेको आयु धेरै कम हुन्छ भन्थ्यो, आज ठ्याक्क मिल्यो। अन्तिममा ऊर्जा मन्त्रीको जित भयो। सरकारले खड्काको आवाजलाई प्राथमिकता दिएर कुलमान घिसिङलाई हटाइ छाड्यो। ऊर्जा मन्त्री खड्काले त संसदमै लोड सेडिङ हटाउनुमा भारतलाई श्रेय दिनुपर्छ, लोड सेडिङ फेरि हुन सक्छ भनेर स्टेटमेन्ट दिएको सबैलाई थाहा नै छ। अहिले विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य आउने बित्तिकै घाटामा नरहेको प्राधिकरण घाटामा छ अनि 10 अर्ब ऋण लिनुपर्ने सम्मको कुरा उनले बताएका छन्। अहिले सोही कुरालाई जवाफ दिँदै कुलमान घिसिङले पनि धेरैवटा इन्टरभ्यूमा एसियाकै राम्रो इन्जिनियर भएर नियुक्त गरेको शाक्यले यसरी झुटो विवरण दिनु नै देशलाई टाट पल्टाउने सङ्केत हो भनेर आक्रोश पोखेका छन्। धेरैचोटि वर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले विद्युत प्राधिकरणको कमजोर सिस्टमले गर्दा प्रपर सप्लाई हुन नसकेको भनिरहँदा मेयर बालेन शाहले पनि केही दिन अगाडि स्ट्याटस मार्फत शाक्यलाई जवाफ फर्काएका थिए। देश नै डुब्दा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ हेप्ने सरकारलाई भनेपछि बालेनको स्ट्याटसबाट के बुझ्न सकिन्छ भने हामी जनताहरूलाई देश गलत व्यक्तिको हातमा छ भएको थाहा हुँदा पनि मौन छौँ, जे गर्दा पनि यिनीहरूले जनतालाई नै हेप्नेछ। अब चाहिँ किन नयाँलाई साथ नदिने भनेर व्यङ्ग्यात्मक ढङ्गले स्ट्याटस मार्फत जनताहरूलाई झकझकाएको छ। जेठ 1 गते त झनै देशभरि नै धेरै लामो समयको लागि बत्ती गएपछि जनताहरूले आफ्नो सामाजिक सञ्जालबाट खुलेर विरोध पनि गरेका थिए र अर्को दिन प्राधिकरणले क्लाइमेट डिस्टर्बेन्सकै कारण यस्तो अवस्था आएको भनेर प्रेस रिलिज गर्छन्।
ठुलै रुखको चाहिँ ठुलै हाँगा खसेर यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको थियो।
हितेन्द्र देव शाक्यले जति लोड सेडिङ हुँदैन भने पनि उनी आउने बित्तिकै यस्तो समस्याहरू किन देखा पर्न थाल्यो त? ठुलो प्रश्न चिन्ह। अस्ति एउटा प्रेस कन्फरेन्स मार्फत उहाँले विद्युत प्राधिकरणको प्रपर ट्रान्समिसन सिस्टम नभएकै कारण र भारतको सिस्टममै निर्भर हुँदा यस्तो समस्या आइराख्ने पनि बताए।
प्राधिकरणको संरचनामा लगानी गर्नुपर्ने अत्यधिक जरुरी छ। यति बेला प्राधिकरणसँग पैसा नभएर काम रोकिनु भने यसले त ऊर्जा क्षेत्रमा सबै साह्रै ठुलो समस्या, सङ्कट, दुर्घटना ल्याउन सक्छ। यो एउटा समस्या एक्जाम्पल हो कि चारैतिरबाट विद्युतको उत्पादन बढ्दै गर्दाखेरि हाम्रो प्रसारण नेटवर्क यदि त्यही द्रुत गतिमा बढाउन सकेनौँ, रोक्दै गयो भने त सानसानो घटनामा ट्रिप भइराख्ने अवस्थाहरू आउँछ र भारतको सिस्टम आएन भने हामी प्रणाली सञ्चालन गर्नलाई गाह्रो पर्दो रहेछ भन्ने हिजोको अनुभवले हामीलाई देखाएको छ।
8 वर्षसम्म लोड सेडिङबाट मुक्त भएका नेपालीलाई अहिले हितेन्द्र देव शाक्यले यस्तो समस्या आजको भोलि ठिक हुँदैन, यसको समाधान हुन त्यति नै समय लाग्छ भनेर खुल्ला रूपमा भनिराखेका छन्। यसको मतलब बत्ती त अब गइ नै राख्नेछ। अब के त 8 वर्षसम्म सहज रूपमा चलिरहेको विद्युत प्राधिकरणको सिस्टम एकाएक कमजोर हुनमा के हितेन्द्र देव शाक्यको कार्यक्षमतामाथि प्रश्न उठेको हो कि शाक्यले कुलमान घिसिङको काममा समस्या देखाएर पछि क्रेडिट लिने उनको नियत पो हो? यसको जवाफ तपाईहरूले पनि दिनुहोला। अब लोड सेडिङ फेरि भयो भने तपाईहरूले के कस्तो किसिमको आवाज उठाउनुहुन्छ? Do comment down.